रोडमा पुग्यो यार, माथि यार। ओ, छिटो भाग है। त्यो बाउन्न भागेको त मुनि मुनि। ओए, मिसिनै लग्यो यार। ओए, पाइप सब भत्क्यो यार। ओए, त्यो माथिको बाटोमा पुग्यो। ओए। वाह, मिसिने नै हेर्नुहोस्। ओए, पोलेर गयो। वाह, वाह। उम्रो। ओए।
कति मान्छे लयो लयो, हे प्रभु। बाफ्रे। यो त जम्मै गयो यार। सयौँ हजारौँ मान्छे मरे जस्तो छ यहाँ त। हजारौँ लाखौँ मर्छन् मान्छे त। यो हजारौँ मान्छे मऱ्यो होला यो त जम्मै। सबै लग्यो दाइ, पहिलेपछि जम्मै गयो मान्छेहरू त। बाबा, तलसम्म गयो, चितवनसम्म सबै गयो जस्तो छ मान्छे।
होइन, भ्याएन नि।
हँ? कहाँ भाग्न भ्याउँछ यार? हे भगवान्। कहाँ ताल फुटेपछि के भयो, के भयो?
धादिङबेसीदेखि पृथ्वीराजमार्ग जोड्ने पुल पनि बगेको छ।
पुल लग्यो, पुल लग्यो, पुल लग्यो।
धादिङबेसी जोड्नको लागि मद्दत पुर्याइरहेको यो लाइफलाइन खोल्केगोला स्थितको यो पक्की पुल बाढीले बगाएको छ।
रसुवा भोटेकोशीमा आएको बाढीका कारण देशका विभिन्न स्थानमा कठिन परिस्थिति सिर्जना भएको छ। यस्तो अवस्थामा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, स्थानीय तह तथा अन्य सम्बन्धित सम्पूर्ण संयन्त्र उद्धार, खोजी तथा राहत कार्यमा निरन्तर खटिरहेका छन्। जोखिममा परेकाहरूको उद्धार गर्न, हराइरहेकाहरूको खोजी गर्न र प्रभावित नागरिकसम्म राहत पुर्याउन सुरक्षाकर्मी तथा उद्धार टोलीहरू सक्रिय छन्। त्यसैले यस कठिन घडीमा आत्तिनु होइन, धैर्य गर्न अनुरोध छ। एकअर्कालाई सहयोग गरौँ, अफवाहमा विश्वास नगरौँ, सुरक्षित स्थानमा बसौँ। उद्धार तथा राहतमा खटिएका टोलीलाई आवश्यक सहयोग गरौँ। यो दुःखको घडी हो, तर हामी एक्ला छैनौँ। सम्पूर्ण राज्य संयन्त्र विपद प्रभावित नागरिकको उद्धार र सुरक्षाका लागि मैदानमा छ।